रविजीको मुद्दा चाहिँ के हुन्छ अब?
त्यो पनि अब त्यो मैले कसरी भनौँ, यो ज्योतिषी कुरो गर्नुभयो तपाईँले होइन।
उहाँले न्याय पाउनुहुन्छ, उहाँको मुद्दामा क्लिन चिट हुन सक्छ, किन प्रधान न्यायाधीश त उहाँहरूले नियुक्ति गर्नुभएको छ भने उहाँको के हुन्छ भन्नु?
अब त्यसमा मेरो पारे अब के हो भने, अब न्याय भने के, न्याय के हो भन्दा न्यायाधीशले जे भन्छ त्यही हो न्याय। कालोलाई सेतो भनिदियो भने पनि सेतै भयो, सेतालाई कालो भनिदियो भने पनि कालै भयो।
ए
यो जेनजी आन्दोलन सकिएको छैन। अब यो अहिले हेर्दैछु म, जनता असन्तुष्ट 10-20 मान्छे म त नि भेट्ने मान्छे हुँ, त्यो मान्छे अरू बढी आक्रोशित छ यो सिस्टमसँग, चाहे त्यो अदालत होस् अथवा त्यो गाउँको वडा अध्यक्ष होस् या बालेन होस्,
कोसँग? ए यो भनौँ त्यसो भए आज यदि इनकेस बालेनजीले 2-2.5-3 वर्षमा या अबको 5 वर्ष या त्योभन्दा अगाडि नै
पग्दैन। 1.5-2 वर्षमा यसको लक्षण आइहाल्छ नि,
1.5-2 वर्षभित्र सिस्टम सुधार भएन, बालेनजीले राम्रो गर्नु भएन भने तपाईँले भने जस्तै त्यो जेनजी आन्दोलन हुन्छ, ठुलो आन्दोलन,
ठुलो आन्दोलन हुन्छ। त्यसपछि फेरि काङ्ग्रेस एमाले कहाँ फिर्केर जाँदैन, बरु सिस्टम जान्छ।
त्यो बेला राजा आउन सक्छ
जे हुन सक्छ त्यो भविष्यको कुरो आउँछ, किन नआउने।
भने बालेनजी पनि भाग्ने अवस्था। सुशीला म्याडम पूर्व प्रधानमन्त्री किन बोलिरहनु भएको छ? जस्तो उहाँले के भन्नुभयो भने जेनजीको समयमा बालेनको टिमले मलाई मार्नेसम्मको चाहिँ परिस्थिति बनाए, अर्थात् यति धेरै धम्की दिने, डेली जेनजीहरू आएर बालेन यो त्यो, उसलाई त ज्युडिसियरीको जिरो पनि थाहा छैन, केही पनि थाहा छैन यो त्यो, र इभन अहिले जे यो न्यायालयमाथि जुन अहिले प्रसङ्गै त्यही छ, यसलाई लिएर उहाँ आक्रोशित हुनुभएको छ।
अब
के हो त खास?
त्यो चाहिँ भन्नुहोस् न, मतलब पछाडि बसेर राज्य चलाउने मान्छे उहाँले त्यस्तो अरू व्यवहारमा पनि देखिराखेको छ, अरू अरू पनि छन् त्यस्ता, त्यस्तो अरू अरू पनि छन् मान्छे भन्छन्।
ए यो सुशीला म्याडम मात्रै कि कल्याणजी पनि यसमा? कल्याण श्रेष्ठ पनि यसमा
र कतिसम्म मैले सुनेको छु भने उच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा पार्टीमा लागिरहेको कहीँ पनि त्यसको उन्नति हुन सकेन। अनि त्यसले के माग्दछ भने मैले भनेको एउटा न्यायाधीश देऊ न त, कोही राजनीतिज्ञले भन्नुहोस् न, काङ्ग्रेसको सरकार छ, कोही काङ्ग्रेसमा लागेको उन्नति नभएको मान्छे, पीडित भएको मान्छे, अनि त्यसलाई के दिने छैन भने त्यसले के माग्दो रहेछ भने मैले भनेका एक दुईजना न्यायाधीश दिनुहोस् भने उसले भनेको मान्छे न्यायाधीश नियुक्ति गरिदिने, अनि त्यो न्यायाधीशबाट उसले आफ्नो आवश्यकता पुरा गर्ने।
कसले माग्छ? ए ए त्यो आवश्यकता बनाए
आवश्यकता भनेको राजनीतिको आवश्यकता के हुन्छ बुझिहाल्नुहुन्छ नि तपाईँ। राजनीतिज्ञको आवश्यकता भनेको मुद्दा मामिला छिन्दिने, पैसा आर्जन गर्ने माध्यम, सिम्पल।
ए भने त्यो मुद्दा मामलामा सेटिङ हुन ए सिम्पल
त्यस्तो पनि प्रयोग भएको केही देखिन्छ न्यायाधीशहरू त्यसरी नियुक्ति भएका मान्छे पनि खुल्छन्।
न्यायाधीशहरू
त्यसैले अब त्यो अपेक्षा नगरेर उहाँले सम्मानितै भएर बसेको हो। अब म रिटायर भइसकेँ, अब जनताले भोट हाले ठिक बेठिक।
सुशीला कार्की
र अर्को एङ्गलबाट हेर्दा म नागरिक पनि हो भाइ, नागरिकले आफ्नो विचार त भन्न पाउँछ, झरी मैले भन्न पाउँछु। यही भन्नुहोस् न, प्रधान म नहुने, म हुने नहुने मलाई सरोकार छैन नि, तर एउटा नागरिकको नाताले विचार र अभिव्यक्ति ठिक त बोल्नु पऱ्यो।
हो सही र बेठिक त बोलिन्छ नि, बोल्नु पर्यो।
अब त्यही अन्तर्गत उहाँले भनेको हुनसक्छ।
जस्तो उहाँ सपना प्रधान मल्ल या अदालतको विषयमा इभन आजका मितिमा पनि उहाँको इन्ट्रेस्ट हुन्छ, किनभने त्यो लामो समयदेखिको एउटा आफ्नो त्यसमा रगत पसिना भनौँ या एउटा कुर्बानी जीवनको एउटा महत्त्वपूर्ण सेवा गर्नुभयो उहाँले। सपना प्रधान मल्ललाई अन्याय भयो भन्ने तर्क उहाँको छ, ठिक हो?
अब यो चाहिँ के हो भने कस्तो समस्या कस्तो होइन, यस्तो हुँदो रहेछ समस्या, समस्या कस्तो हुँदो रहेछ भने संविधानमा के छ मानौँ न, दुईटा मान्छे मुद्दा लड्दैछन्, अब न्यायाधीशले फैसला गर्नुपर्छ, एउटाले त हार्छ, एउटाले त जित्छ।
सरकारले गलत गर्यो भन्नुभएको छ, रोल क्रम मिच्यो, वरीयता मिच्यो, चौथो नम्बरकालाई ल्याउने वरिष्ठतम हुँदाहुँदै भन्ने छ। कन्फर्म
यो अहिलेसम्मको संसारको न्याय प्रणालीमा दुइटैले जित्ने न्याय प्रणाली त छैन।
छैन,
अब उहाँलाई किन गरो किन गरो त संवैधानिक परिषद जानुहोस्, संविधान परिषदको 4जना मान्छे जानुन्, किन के गरे, अब एउटा एक एकवटा मापदण्ड बनायो होलान्। तर बुझाइ र संवैधानिक व्यवस्था चाहिँ संविधानमै ज्येष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्ति हुनेछ भनिदिएको भए यो समस्या थिएन। तर त्यहाँ त लेखेन,
त्यहाँ त लेखेन, त्यहाँ त संविधानको धारा 129 ले के लेख्यो भने
के भन्ने कार्यक्षमता, ज्येष्ठता, आचरण,
र मिनिमम कम्तीमा चाहिँ त्यहाँ कति 3 वर्ष कि 6 वर्ष,
3 वर्षको कार्यकाल पुरा गर्नुपर्ने रहेको हुनु, 6 वर्ष पनि पद अवधि छैन, अवधि त 2 महिनालाई पनि दिन सक्छ।
6 वर्ष अवधि रहेको हुनुपर्ने। ए अँ, तर मिनिमम चाहिँ त्यहाँ सर्वोच्चमा उसले न्यायालयको सम्पादन काम गरेको 3 वर्ष काम गर्यो, योग्य हो, जोसुकै हो।
भएको 3 वर्ष भनेपछि ऊ योग्य भयो। यसैले खर्दा खानालाई
यीमध्ये 6 जना क्यापेसिटीका हिसाबले यो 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 क्राइटेरियामा चाहिँ पुगे।
उहाँहरूले सिफारिस गर्नुभयो हो।
संवैधानिक परिषदले पहिलोलाई गरेन, ल ठिक छ, एकछिनलाई मान्नुहोस् 22 भयो होला, ठिक। कुमार रेग्मी दोस्रोमा हुनुहुन्थ्यो, हरि फुयाल तेस्रोमा हुनुहुन्थ्यो, चौथोमा मनोज हुनुहुन्थ्यो, पाँचौँमा नहकुल हुनुहुन्थ्यो, छैटौँमा चाहिँ श्रेष्ठजी हुनुहुन्थ्यो। चौथो नै किन चोइस भयो लाग्छ?
अब त्यो चाहिँ के रहेछ भने पहिलो त पहिलो होइन के देखिन्छ भने अहिले जो 3जना क्यारियरबाट आउनु भएन, उहाँ मतलब क्यारियर मतलब सेवाबाट आउनु भएन, बिचमा छड्के प्रवेश गर्नुभएको मान्छे प्रवेश गर्दाखेरि यति बढी राजनीतिक कलरको रूपमा प्रवेश गर्नुभयो।
पहिलो भएन दोस्रो हुन्थ्यो होला, दोस्रो भएन तेस्रोसम्म के भयो? ए
त्यतिखेर भने मेरो जो 3जना मानिस कलरको रूपमा एउटा देख्दाखेरि कलरको रूपमा यो न्यायाधीश यो कलरको है, फलानु पार्टीको हो भन्ने।
भने यी अहिलेका जो वरिष्ठतम 3 जना हुनुहुन्छ उहाँहरू फलाना पार्टीको फलानाको मान्छे हो,
अब सायद यो संवैधानिक परिषद अथवा सरकारलाई के समस्या पनि रहेछ भने 6जना संवैधानिक परिषदमा मान्छे छन्, प्रधान न्यायाधीश अनुकूल भएन भने तपाईँको सरकार अल्पमतमा पर्दो रहेछ। यही भन्नुहोस् न, 2जना त राष्ट्रिय सभा र प्रतिपक्ष त यही काण्डमा पनि गयो। अब प्रधान न्यायाधीश पनि बालेन शाहको अथवा सरकारको अनुकूल भएन भन्दाखेरि त 3 दिन भयो। अब फेरि जो सरकारै रहनु हुन सक्दैन।
निर्णय गर्न सकेन।
त्यसैले अहिले मैले हेर्दा चाहिँ उहाँहरूको बाध्यता जनताका ठुल्ठुला अपेक्षा छन्। अपेक्षामा अब जनता यो भोलि संवैधानिक परिषद मेरो अनुकूल भएन भन्दाखेरि त मैले सम्झौता गर्नुपर्छ। त्यसैले संवैधानिक परिषद आफ्नो अनुकूल बनाउने प्रयोजनका लागि अब मापदण्ड खालखालका बनाउन सक्छ मान्छेले। अब भन्नुहोस् न, 4जना मान्छे थिए, 3जनाले दारी नपालेका, एउटाले दारी पाले, मलाई दारी पाले मन पर्यो। अब त्यसलाई जसलाई जिम्मा दिनुभयो नि, जस्तो भन्नु न आज तपाईँले मलाई बोलाउनु भयो, मलाई नबोलाएर अर्कालाई पनि त बोलाउन सक्नुहुन्थ्यो नि, म गुनासो गर्न पाएँ पाइनँ, त्यो तपाईँको निर्णय। त्यसैले जसलाई जिम्मा दिएको छ त्यो मान्छेले ठिक गरो बेठिक गरो त्यसको जिम्मा। तर संविधान र हामीहरूले त कानुनका विद्यार्थी हामी, संविधान र कानुन अनुकूल छ कि छैन बुझाइ एक किसिमको छ, संवैधानिक व्यवस्था अर्को किसिमको छ। बुझाइ चाहिँ लाइनबाट दिनुपर्छ, तर संविधान बनाउँदा त्यस्तो संविधानले बनाएन। के आलोचना गर्नु पर्यो संविधानमा? संविधान त जनताले बनाएको एकदम दुई तिहाई।
यो सरकारको जिकिर या अहिले प्रधानमन्त्री या सरकारको के अडान देखिन्छ राजसभाको भने यसमा योग्यता, क्षमता, कार्य सम्पादनका हिसाबले मनोजजी हाम्रो चोइस हो। उहाँले मुद्दा फर्च्यौटदेखि लिएर निष्पक्षतालाई काम गरेको, तर उहाँका विगतलाई हेर्नुभयो भने उहाँ पनि विवादमा तानिएको पात्र हो, एनसेल काण्ड लगायतका विषयमा, उहाँको फैसलाका विषयमा पनि। तर मान्छेहरू भन्छन् सपना प्रधान मल्ल एमालेको, तर उहाँले फेरि एमाले अध्यक्षले संसद विघटन गरेको दुई पटकको निर्णयलाई उल्टाइदिनु भएको छ। यो फेरि उहाँको यो आफैमा विरोधाभास भयो। खैर, अब म जान चाहन्छु हिजो कानुन दिवस, ठिक हिजो कायम मुकायम प्रधान न्यायाधीशले के भन्नुभयो भने विधि मिचिएको छ, दुई तिहाईको सरकारले अन्याय गरिरहेको छ, न्यायालयमाथि चाहिँ धावा बोल्न खोजेको छ, कोही पनि नडराउनुहोस् यो दुई तिहाईको दम्बसँग, यो दुई तिहाईको तागतले न्यायालयलाई तर्साउन खोजिरहेको छ, डराउने होइन कसैले पनि भन्नुभयो। एक दोस्रो, आज बाघले मलाई खाएको छ भोलि अरूलाई खान्छ, यो दुईटा वाक्यलाई यसो बुझौँ न।
अब त्यो चाहिँ के स्वाभाविक हो भने अहिले कायम मुकायमको नाताले सर्वोच्च अदालतको नेतृत्व उहाँले गरेका छ, अर्को मान्छे नजाउन्जेली। अब नेतृत्व गरेको संस्थाको आफ्ना कलिगहरूलाई, आफ्ना मातहतका न्यायाधीशहरूलाई कन्फिडेन्स दिने उहाँको काम हो र उहाँ नागरिक पनि हो, त्यति त बोल्नुपर्छ नि त। फेरि बोल्नका लागि न लोकतन्त्र आएको हो। अब चित्त नबुझ्ने भोलि भन्नुहोस् न जनताले यही इस्युमा होइन यो त अन्याय भयो भनेर नारा जुलुस गरेर बालेन सरकारलाई फ्याँकिदिन पनि सक्छन्।
डाक्टर मनोज कुमार शर्मा जो अहिले संवैधानिक परिषदबाट सिफारिस हुनुभएको छ प्रधान न्यायाधीशलाई, उहाँ कस्तो व्यक्ति
अब यो पनि व्यक्तिगत कुरो नगरौँ।
हो?
म चाहिँ के भन्दैछु, म हजुर चिन्छु, म राम्रो चिन्छु।
तपाईँ चिन्नुहुन्छ हुँदैन? चिन्नुहुन्छ नि, कस्तो व्यक्ति हो?
अब त्यो पनि नभनौँ अब, त्यो म निर्णयकर्ता भएको भए के गर्थेँ मेरो कुरो। तर पब्लिकली अहिले अब जम्मै भन्नुहोस् न, यही सिस्टमले योग्य बनाएर न्यायाधीश बनाएर थाहै बनाएर अनि चाहिँ तपाईँको 4 नम्बरमा पुर्याइसक्यो, म अहिले अयोग्य गलत मान्छे भनेर म कसरी भनौँ?
तपाईँले चिनेको मान्छे उहाँ कस्तो न्यायाधीश हो? यी देखेका 6 मध्ये अनुहार मध्ये तपाईँको चोइसमा को प्रधान न्यायाधीशका लागि
अब त्यो चाहिँ म चोइस गर्न बसेँ भने भन्ने कुरो हो मेरो त म कसरी छनौट गर्न सक्छु? मलाई दियो त जनताले मलाई भर पनि त्यसो नभनौँ, त्यो नभनौँ,
योग्य व्यक्ति तपाईँलाई थाहा होला नि, नभनौँ ल त्यसो भए यसो भनौँ, यी 6 जना मध्ये डाक्टर मनोज कुमार शर्मा कसको व्यक्ति हो त? उहाँ के अरे कल्याण श्रेष्ठको मान्छे हो कि उहाँ कुलेन्द्र शमशेर जबराको हो कि को हो त, कसको मान्छे हो त उहाँ?
त्यो पनि एकछिनलाई एउटा कस्तो समस्या हुन्छ भने आज तपाईँ र म मेरो मित्रता छ, भोलि मित्रता टुट्न सक्छ। तपाईँ र मेरो अहिलेको सम्बन्ध भोलि नहुन सक्छ। को कसको ठेगानै छैन। यहाँ कसैलाई कुनै चाहिँ दौराको फेर नसमाई कोही पुग्दैन, त्यो पक्का कुरा हो।
अब कसले कुन कुन समयमा कसको दोहोराको फेरि समाएको छ कसरी भन्न सकिन्छ? भन्न सकिँदैन।
ल यसो
त्यसैले अहिले हामी कार्य व्यक्तिगत कुरो नगरौँ, खालि सिस्टमको कुरो गरौँ न।
ठिक छ। अहिले प्रधान न्यायाधीश जब नियुक्ति प्रक्रिया अगाडि बढेको छ, यसपछि रविजीको मुद्दा चाहिँ के हुन्छ? अब
त्यो पनि अब त्यो मैले कसरी भनौँ, यो ज्योतिषी कुरो गर्नुभयो तपाईँले होइन।
उहाँले न्याय पाउनुहुन्छ, उहाँको मुद्दामा क्लिन चिट हुन सक्छ?
अब त्यसमा मेरो अब के हो भने अब न्याय भने के
किन प्रधान न्यायाधीश त उहाँहरूले नियुक्ति गर्नुभएको छ भने उहाँको के हुन्छ भन्नु? विगतमा त यही आरोप होइन अरू दलमा, प्रधान न्यायाधीश जसलाई बनाए तिनलाई चाहिँ फेसिलिटेट गर्छ।
हो
यदि इनकेस अहिले प्रधान न्यायाधीश यहाँ बन्नुभयो, मानिलिनुहोस् अहिले मनोज कुमार शर्मा बन्नुभयो र रविजीको मुद्दामा उहाँले क्लिन चिट पाउनुभयो भने के भन्ने त्यसपछि त्यसलाई?
हो हो हो, त्यसो भए त यो सिस्टम ठिक छैन नि त। अब के थाहा छैन, थाहा छैन। अब त्यसपछि भन्नुला नि त।
ठिक छ सर, यो अहिले बाहिर देखिएको विषय सूचनाहरू जे जसरी आउँदैछन्, यो जुन चौथो वरीयताको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गरेसँग अन्य तीनजनाले अब राजीनामा दिने कुरा पनि छ, दिँदा के म्यासेज हुन्छ, नदिँदा के हुन्छ?
अब त्यो पनि के हो भने पदै राजीनामा, राजी भएर दिने कागज। अब उहाँको अब त्यो उहाँहरूको कुरो।
एकैचोटि दिनुभयो अरे मानिलिनुहोस्।
अनि राज्य चलाउने जानुन्। न्याय के हो भन्दा न्यायाधीशले जे भन्छ त्यही हो न्याय। कालोलाई सेतो भनिदियो भने पनि सेतै भयो, सेतोलाई कालो भनिदियो भने पनि कालै भयो।
ए
यो जेनजी आन्दोलन सकिएको छैन। अब यो अहिले हेर्दैछु म, जनता असन्तुष्ट 10-20 मान्छे म त नि भेट्ने मान्छे हुँ, त्यो मान्छे अरू बढी आक्रोशित छ यो सिस्टमसँग, चाहे त्यो अदालत होस् अथवा त गाउँको वडा अध्यक्ष होस् या बालेन होस्,
कोसँग? ए यो भनौँ त्यसो भए आज यदि इनकेस बालेनजीले 2-2.5-3 वर्षमा या अबको 5 वर्ष या त्योभन्दा अगाडि नै
पुग्दैन। 1.5-2 वर्षमा यसको लक्षण आइहाल्छ नि,
1.5-2 वर्षभित्र सिस्टम सुधार भएन, बालेनजीले राम्रो गर्नु भएन भने तपाईँले भने जस्तै त्यो जेनजी आन्दोलन हुँदा ठुलो आन्दोलन,
ठुलो आन्दोलन हुन्छ। त्यसपछि फेरि काङ्ग्रेस एमाले कहाँ फिर्केर जाँदैन, बरु सिस्टम जान्छ।
त्यो बेला राजा आउन सक्छ
जे हुन सक्छ त्यो भविष्यको कुरो आउँछ, किन नआउने?
भने बालेनजी पनि भाग्ने अवस्था
कहिले सासूको पालो, कहिले नेपाली जनता जागिसक्यो नि, बुहारीको पालो।
त्यो नेपाली जनता कहिले सासूको पालो कहिले बुहारीको पालो
हिजो उनी सासू थिए, अर्को थियो बुहारी, अहिले बुहारी आइपुग्यो अर्को। अब त टोक्ने काम त सासूलाई नै हो। त्यसैले म चाहिँ के देख्छु भने जबसम्म एक थेल्ला भन्नुहोस् न, 886 संसद किन चाहिए? जस्तो बालेन र रविको, उहाँहरूले यो सङ्घीयता विरोधी होला भनेर सङ्घीयतामा भोट हालेन, बालेनले पनि रविले पनि हालेन, जनतालाई भ्रम पऱ्यो, ए यो चाहिँ सङ्घीयता विरोधी होला भनेको।
भोट हाल्नु भएन।
अहिले सबभन्दा बढी सङ्घीयताको प्रवर्धकमा हुनुहुन्छ, कडा चुनाव होला।
त्यो चुनावको लागि तयारी सुरु भइसक्यो।
अब त्यो भएको कारणले भोलि परिणाम जनताले भोग्छ नि, भन्छ नि त। त्यसैले म चाहिँ के भन्छु भने 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, यसको जवाफ दिनुपर्छ नि अब बालेन र स्वतन्त्र पार्टीले। यो कारणले यसमा चाहियो भने
अब यसमा जस्तो अहिले अध्यादेश मार्फत राजनीतिक नियुक्ति करिब 1600 खारेज गर्नुभयो, विभिन्न ट्रेड युनियनहरू खारेज गर्नुभयो, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनुभयो, एकपछि अर्को गरी जस्तो अब ठेकापट्टामा उहाँले फास्ट ट्र्याक अपनाउनु भयो, ढिला सुस्ती गर्नलाई कारबाही ठोक्ने कुरा गर्नुभयो, राम्रो गर्नलाई पुरस्कृत गर्ने, यो जुन सुधारको पहल कदमी उहाँले लिनुभएको छ यो ठिक हो?
ठिक छ।
ठिक छ।
विद्यार्थी युनियन, यो युनियन खोलेपछि शिक्षाको स्तर कहाँ पुग्यो? हिजो पार्टी प्रतिबन्ध थिए, पार्टीहरू युनियनको नाताले राजनीति गर्थे। अब त पार्टी नै खुलो नि त, जाने गए भइगयो नि, किन विद्यार्थीमा राजनीति गर्नु? पार्टीमा गए भयो र चाहियो।
त्यो एउटा कालखण्ड थियो, त्यो बेला चाहियो, अब किन चाह
अब भन्नुहोस् न, संसारका भारतमा बेलायतमा हेरौँ, युनियन तपाईँको विद्यार्थीको हित गर्नका लागि बेलायतमा के हुँदो रहेछ भने, म अलिकति आर्थिक स्थितिले पढ्न सकिनँ भनेपछि म हप्ताको 3-4 घन्टा 5 घन्टा म काम गर्छु, मलाई खोज्देऊ काम भनेर त्यहाँ युनियनमा ल्याउनु पर्दो रहेछ। अनि तपाईँको त रोजगार दिने निकायहरू पनि युनियनलाई खबर गर्दा रहेछ, ए यति घन्टा यति घन्टा पार्ट टाइम काम गर्ने तेरामा छन् भने मलाई पठाइदे है।
मलाई मेन पावर चाहियो,
त्यो वास्तवमा विद्यार्थी वेलफेयर हो। हाम्रो देशमा के हो, टायर बाल्ने, ताला लाउने, कुट्ने, अनि त्यहाँ युनियनको पैसा खाने, अनि युनियनको पैसा भ्रष्टाचारबाट सुरुवातबाटै ती भ्रष्टाचारको तालिम हुन्छ।
ताला लाउने, कुट्ने, धम्काउने, पैसा ल्यामै।
ए गगन थापा भन्नुहोस् न, त्रिचन्द्र कलेजमा बास्केटबल बनाउने चाहिँ तपाईँको त्यहाँबाट उनको भ्रष्टाचारको सुरुवात भएको अरे। योग्यता क्षमता के ढुङ्गा हान्ने? जति अहिले मान्छे राख्नु यो देशमा अपराध यो देशको योग्यता हुन्छ। 17,000 मार्नुभयो, हाइज्याक गर्नुभयो, सुत्या ठाउँमा टाउको काट्नुभयो, सिंहदरबार गराउनु भयो, अपराधी अपराधी खोज्छ। फेरि ऐकै आउँछ कोदो रोपेर त धान फल्दैन। जुन देशमा अपराध योग्यता हुन्छ अनि त्यो देशमा के हुन्छ त? अपराधीले के जाने हुन्छ? अपराध जाने हुन्छ।
यो अहिले हेर्नुभयो तपाईँले 23 र 24 गते घटना, एउटा अहिले वाक्य आएको छ बजारमा, खरानी ग्याङ, खरानी ग्याङको नाइके, ए खरानी ग्याङको सदस्य, त्यो किन भनियो भने देश जलाउने अपराधीहरूको संज्ञा हो त्यो, घुमाउरो तरिका।
23 जति ठुलो अपराध हो, 24 पनि ठुलो अपराध हो नि सर। त्यहाँ कस्ता मान्छेहरू अहिले देखिँदैछन् तपाईँले हेर्नु?
अब यसमा कस्तो छ भने त्यो पनि मान्छेले होइन त्यो पनि यस्तो, त्यो पनि परिणाम राम्रो आयो भने माफ गर्छ जनताले।
नाम चलेका प्रतिष्ठित समाजमा
हिजो भन्नुहोस् न, उहाँ सात खन माफ, परिणाम चाहिँ देश विकास गर, न्याय अन्याय छुट्याइदेऊ।
सात खुन माफवाला
हिजो भन्नुहोस् न 17,000 मारेको जनताले 2 तिहाई दिए नि त, मौका त दिए, हरेकलाई मौका दिए नि।
हो त,
एमाले जरा माओवादी मिल्दा पनि 2 तिहाई दिए, काङ्ग्रेसलाई पनि दिए, कुनै परिणाम काम लाग्यो त जनताको? यो अहिले म पनि वास्तवमा यो चुनावको जेनजी आन्दोलनबाट आएको क्रिटिक हुँ, म आलोचक हुँ। सम्बन्ध केही हुँदैन है, समस्या संविधानमा छ भन्ने अब उहाँहरू भोग्दै हुनुहुन्छ। अब तर समस्या के छ भने संविधान एकदम यस्तो जकटिएर बनाइदिएको छ, संविधान संशोधन गर्न सक्नुहुन्न। बरु हिजो सुशीला कार्की बेला फ्याँके भए फ्याँके फ्याँकै हुन्थ्यो,
रापताप थियो, फालिदियो
रात भने त फ्याँक्नु त एउटा नयाँ नयाँ दस्तावेज बनाउनु पर्ने। त जम्मैलाई के बनायो भने यही संविधान मेरो चाहिँ खुट्टा टेक्ने साधन हो।
नयाँ एउटा अन्डरस्ट्यान्डिङ।
रामचन्द्र पौडेललाई पनि जुक्ति लगाइदिनु पर्यो, एमाले र काङ्ग्रेस पनि संविधान फ्याँक्नुभन्दा।
यो संविधान बचाएको सेनाले हो कि राष्ट्रले?
संविधान अब सेनाले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रुपले बचाए। र मैले हेर्दाखेरि यो देशमा राजनीतिज्ञ पार्टी यो बेकार कुरा यी बिचौलियाले चलाएको देश हो। अब यो स्वतन्त्र पार्टी बालेनमा कति बिचौलिया जान्छन्, त्यो खोलिहाल्छ नि कुरो हो। यति सानो सानो देश न हो यो, कसका घरमा को तरकारी पाएको पनि थाहा हुन्छ, गन्धले थाहा भइहाल्छ।
जेनजी आन्दोलनबाट आएको मान्छेहरूसँग कति 90 हो कि 100 कति बिघा जमिन फेला
अब आयो आयो, अब त्यो पनि त हिसाब हेर्ला नि त जनताले।
कत्रा कत्रा सुँगुर
त्यसैले म चाहिँ के देख्छु भने यो जेनजी आन्दोलनभन्दा कडा आन्दोलनको सम्भावना म देखिरहेको छु।
तपाईँ देखिरहनु भएको छ, तपाईँले ठिकै एनालाइसिस गर्नुभयो जस्तो देखिन्छ। तथापि अब यो भविष्यको परिणामले देखाउला होइन सर? अब एक दुईवटा कुराहरूमा जाउँ, जस्तो यो सरकारले एक्सन लिइरहँदा सुकुम्बासी बस्तीमाथि डोजर चलायो,
यो चाहिँ गलत भयो। म दुईटा, पहिले यसलाई स्क्रिनिङ गर्नु पर्थ्यो, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्थ्यो।
छनौट सेलेक्टेड
हुकुमबासीको छानो छ, त्यहाँ लगाइँदाखेरि ऊ आफ्नै छानामा गएर बस्थ्यो। सुकुम्बासीको चाहिँ छाना छैन, अहिले लगेर रङ्गशाला र होटेलमा राखिदिनु हो। त्यो बाध्यताले आएर त्यो गनाउने बागमतीको छेउमा बसिरहेको छ, रहर होइन, त्यसको बाध्यता। त्यो पनि नेपालको नागरिक हो, त्यसलाई राज्यले कुनै ठाउँमा बन्दोबस्त गर्नुपर्छ। बन्दोबस्त भनेको मजदुर छ, औद्योगिक मजदुर छ, औद्योगिक क्षेत्रमा विदेशतिर संसारमा झन् भारतमा पनि छ। 50 तलाको 500 एपार्टमेन्ट भएको एउटा हाउसिङ बनाइदिए, 500 परिवार बस्न सक्ने हाउसिङ बनाइदिने, अब आएको त्यहाँ जाऊ। बाबुरामले बनाइदियो सुँगुर खोर जस्तो छ अरे, कुनै तपाईँको कुनै छैन, त्यसको चाहिँ पूर्वाधार छैन अरे, साना साना जेल जस्ता बनाएको छ भन्दै मैले हेरेको छैन।
ए
त्यसैले अब जस्तो कोही कृषि गर्छु भन्छ, अहिले पनि नेपालको पूर्वदेखि पश्चिम बोर्डरदेखि 10-8 किलोमिटरभित्र 1-1.5 लाख कट्ठाका दरले अहिले पनि जग्गा पाउँछ। एउटा परिवारलाई 10 कट्ठा जग्गा र एउटा 2 लाखको घर, ल तरकारी खेती गर, कृषि खेती गर, तर तिमीले किस्तामा तिर्नुपर्छ है, किस्ताबन्दीमा दिने। पहिले एउटा भूमि ब्याङ्कको कन्सेप्ट ल्याएका थिए, धनीमानीको जग्गा धेरैवालाको बेच्ने, त्यो भूमि ब्याङ्कमा हालिदिने, अनि भूमि ब्याङ्कवालामा ब्याङ्कले लगानी गर्ने, त्यो सुकुम्बासीलाई जग्गा दिने, त्यसैबाट आम्दानी दिने। केही त्यस्तो बन्दोबस्त गरिदिनु पर्छ। त्यो बन्दोबस्त नगरी अब सुरुवात त गर्नुभयो, बिचमा अड्क्यो, अदालतले पनि अड्काइदियो। अनि जब स्वतन्त्र पार्टीका सामाजिक सञ्जाल ठिक हो भने है, फेरि स्वतन्त्र पार्टीका संसदको घर ढल्ने भएपछि लु अब हुँदैन है, अब र फेरि काठमाडौँमा अथवा यो देशमा नेपालमा जति ठुल्ठुला सहर छन् अधिकांश सार्वजनिकमा बसेका छन्। बुटवल जम्मै सार्वजनिक जग्गा, मोरङतिरका तपाईँ पथरी लगायत ती जम्मै जङ्गल। र यो समस्या सिर्जना गर्ने चाहिँ नेपालका कम्युनिस्ट हुन्। आफ्ना कार्यकर्तालाई गाउँबाट निकालो अनि ल्याएर चाहिँ जङ्गलमा हालो। 28 सालमा तपाईँको झोडाकाण्ड भन्छ नि, पहाडबाट मान्छे ल्याउने, खडा जङ्गलमा चाहिँ मान्छे राख्ने, त्यतिखेर राज्य र झोडाकाण्डमा भयो, राज्य पराजित भयो, राज्यले सकेन। र यसरी गरेर सुकुम्बासी समस्या समाधान हुँदैन। तिनीहरूलाई रोज जस्तो भने हेटौँडा औद्योगिक क्षेत्र छ, हेटौँडा औद्योगिक क्षेत्रमा काम गर्नेलाई 500 चाहिँ फ्ल्याटको 500 परिवार नै 50 तले एउटा हाउसिङ बनाइदिनुहोस्, संसारलाई भन्नुहोस् न, ल म गरिबी उन्मूलन गर्दैछु, सहयोग गर।
सहयोग
नेपालीले पनि सहयोग गर्छ नि, पेट्रोलमा हालिदिनु न 5 रुपियाँ, गरिबी निवारण ट्याक्स भनेर
गर्छ। नेपालले रङ्गशाला बनाउनलाई गरे, हेर्नुहोस् मान्छे होइन, तर मान्छेले
गरे त। भनेपछि योजना त चाहियो नि। त्यो योजना बेगर अब अहिले के देख्छौँ भने गाजा जस्तो देखिन्छ, यो अर्को गाजा, उसले बम पड्काएर गाजा गरौँ यहाँ त। अब ती अहिले जुन तपाईँको रङ्गशालामा र फुटबल खेल्नुहुन्छ कि सुकुमारी राख्नुहुन्छ, अनि कति त्यो होटेलमा कति दिन राख्नुहुन्छ, के हो खेल? बा स्वतन्त्र पार्टीका होटेल नचलाए थिएर होटेल चलाइदिने काम गरे हो कि
त्यही पब्लिक जसले मत दियो त्यो पब्लिक आज यो सरकारको विरुद्ध किन अहिले फेरि धावा बोल्न थाल्यो सडकमा?
होइन? त्यही त बुद्धि पुगेन।
सहकारी गरिबी निवारण मन्त्रालय भन्नुहोस् या सामान्य प्रशासन अहिलेको मन्त्रीज्यूले के भन्नुभयो भने सरकारको लक्ष्य नै जेठको पहिलो साता हामी सहकारी पीडितहरूको पैसा रिटर्न गर्छौँ। अब सम्भव देख्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ म के देख्छु भने यो केही अक्षयता बाँड्नुहुन्छ उहाँले, 25 करोड राज्यले ल्याएछ। तर समस्या के हो भने खाने एउटा तपाईँ र हामीले कर तिरेर हाम्रा टाउमा ऋण तिरेको पैसा ल्याएर तिनीहरूको पैसा किन दिने?
जसले खायो त्यसको ताक्नु,
जसले दिने कसले कागज गरेको छ, सहकारीको पैसा तिर्नका लागि ब्याङ्क ग्यारेन्टी राखेको पनि छ,
त्यसको पैसा सम्पत्ति जफत गर, निलामी गर,
जफत गर को को हुन् थाहा छैन।
XYZ जोसुकै।
खाने एउटा पार्टीका चाहिँ तपाईँको यी नेताले जोगाएका मान्छे तिर्ने जनताबाट राज्यले तिर्ने यो कुन न्याय हो? बरु कानुन कडा ल्याइदेऊ न। अहिले कानुन त सजिलो कानुन छ, बिगो बमोजिम जरिमाना पनि छैन, 70,000 सजिलो कानुन छ। यो त सहकारी ठगले बनाएको कानुन, ब्याकडेटेड कानुन ल्याएर सहकारी ठग्नेलाई 10 वर्ष कैद हुन्छ, बिगो बमोजिम जरिमाना हुन्छ। यस बिचमा तिमीले पैसा बुझाउँछौ भने तिमीलाई माफ हुन्छ, पैसा बुझाऊ। यो मिति छ मनमा त्यो कडाइ गर्नु। यहाँ सम्पन्न धनी धनी मान्छे छन् सहकारी, तर कानुनको ल्याप्सेस हेरेर अनि त्यसतर्फ नगराएर अनि चाहिँ अक्षता अलिअलि टिका दसैँमा टिका लगाइदिए जसरी कति 5 लाख दिनलाई 50,000 कसलाई दिने कसलाई भनेर जुन त्यो देखाएको छ त्यो त अक्षता हो।